आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
पछाडि हेर्ने कुरो
कस्तो क्यामेरा तल गरौँ त,
त्यो क्यामेरा चाहिँ तल गरौँ त, क्यामेरा अलिक तल राख न।
क्यामेरा तल गरौँ। ए क्यामेरा माथि नगर्नु न।
तल गर्नु न क्यामेरा यत्तरीका।
ओके, त्यसो तपाईँहरूले गर्ने चिज हाम्रो स्टेटमेन्ट सुनिसके पछाडि तपाईँहरूले गर्नु, हाम्रो स्टेटमेन्ट नसुनिँदासम्म तपाईँहरू सुन्नु मात्रै है त।
हस् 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 हस्।
तपाईँहरू होइन,
यो क्यामेरा त्यहाँ माथि नगर्नु।
आइहाल्छ नि सन्दीप त त्यहाँ अब।
हे यो क्यामेरा कति तिर्साको हो, अलि मुनि गर्नु न यार।
यो क्यामेरा जति सबै अलि तल गर्नु त।
के तपाईँहरूको क्यामेराले
हेर्नु पर्यो नि हजुर, खिच्नु पर्यो, हेर्नु पर्यो।
बाहिर आइदिनु भयो हुन्थ्यो कि बरु।
सन्दीप, ओहो, लाउनु पर्यो, ओढ्नु पर्यो। सन्दीप, ओहो, सन्दीप,
एकछिन एकछिन अब सुन्नुहोस् है, हामीले बोलिसके पछाडि तपाईँहरूको आवाजले त्यो चिजहरू नरोकियोस्। मैले केही कुरा भन्छु। सबभन्दा पहिला त हामीले सुरुदेखि नै एउटा चिज के भने कि यो मुद्दामा दुवै पक्ष, यो मुद्दामा दुवै पक्ष जारीकर्ता र प्रतिवादी सन्दीप लामिछानेको गोपनीयताको कुरा सुरुदेखि नै बाँकी थियो।
यो सेल्फी क्यामेरा तल गरिदिनु न।
हामीले सन्दीप लामिछानेको प्राइभेसी, सन्दीप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छौँ। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो। किनकि मैले फेरि पनि भन्दैछु, हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ। हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय पऱ्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो यो गर्नुभएको छ, उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो। हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका छौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो, प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोष कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिन्छ भन्ने मेरो
ओहो।
राजाले बोल्नु पर्यो, राजाले बोल्नु पर्यो।
मेरो त्यस्तो लामो केही पनि छैन। जुन अभियोग नेपाल सरकारको थियो होइन, त्यो अभियोग नै खारेज हुने गरी अथवा त्यो अभियोग दाबी नपुग्ने गरी उच्च अदालत पाटनबाट जुन फैसला भएको छ त्यसबाट चाहिँ अब सन्दीपजीले सफाइ पाउनु भएको छ, न्याय पाइएको छ, यति मात्रै हो, थप केही पनि छैन।
राजाले बोल्नु पर्यो, अब राजाले बोल्नु पर्यो।
झन्डा ओढेर, झन्डा ओढेर, झन्डा ओढेर।
देशको सम्पत्ति हो तपाईँ।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
ओहो।